कहिले एमालेको प्रभावशाली उपाध्यक्ष, कहिले उपप्रधानमन्त्री, कहिले गृहमन्त्री अनि कहिले एकताको सूत्रधारका रूपमा चिनिने बामदेव गौतम अहिले राजनीतिमा एक्लिएका छन्। विगत 3 वर्ष यता न त उनी आफैले निर्माण गरेको एमालेमा छन्, न त उनीसँग लामो समयदेखि साथ दिएका नेता कार्यकर्ता नै छन्। अहिलेको राजनीतिक अवस्थामा उनी यता न उताको नेता बनेका छन्। जीवनको उत्तरार्धमा पुगेका बामदेव गौतम अहिले राजनीतिक अन्यलको घेरामा छन्। नेकपा एमालेभित्र उनले लामो समयसम्म निर्णायक भूमिका खेले। कार्यकर्ताबीच निकै लोकप्रिय नेता मानिने गौतमले पार्टीको संगठनिक शुद्धिकरणमा उल्लेखनीय भूमिका खेलेको प्रसङ्ग अहिले पनि एमाले वृत्तमा चर्चा हुने गरेको छ। तर त्यो समय अब विगत भइसकेको छ। अहिले स्थिति यस्तो बनेको छ कि उनलाई न एमाले स्वीकार गर्ने पक्षमा छ, न त एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादीले स्वीकार गर्ने अवस्था नै छ।
कमरेड बामदेव गौतमको जुन हाइट छ, जुन इतिहास छ हैन, उहाँको त्यो इतिहास र व्यक्तित्वमाथि त मलाई कुनै नराम्रो कमेन्ट गर्ने त मनै छैन। तर उहाँ जतिको व्यक्तित्व, त्यो लेभलको नेतृत्वले अनि बोल्ने कुरालाई चाहिँ आफूले सोचेर बोल्नुपर्छ। उहाँलाई एमाले कसले छोड्नु भन्नुभएको थियो र हामी त उहाँको पछि नै लागेको थिएँ। अनि उहाँ किन छुटिनु भयो, उहाँ कहाँ हुनुहुन्छ, किन फेरि एमालेमा भन्ने कुरा चाहिँ अब यो कस्तो भयो भने विषयवस्तु नै कस्तो कस्तो भयो कि उहाँ किन जानुभयो, कहाँ हुनुहुन्छ। मलाई त अब यो पार्टी त उहाँको पनि पार्टी हो नि।
4 वर्ष अघि तात्कालीन नेपाल कम्युनिस्ट पार्टी विभाजन भएपछि बामदेव गौतमले सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने उद्देश्यले राष्ट्रिय एकता अभियानको स्थापना गरेका थिए। तर उनीप्रति वामपन्थी दलहरूको विश्वास, नेतृत्वको प्रतिस्पर्धा र पदको लोभले उनको एकता अभियान असफल भयो। आफैले नयाँ राजनीतिक शक्ति निर्माण गर्ने अठोटले उनले राष्ट्रिय एकता अभियानका नाममा देशभर कार्यक्रम सञ्चालन समेत गरे। तर त्यो अभियानले जनस्तरमा समर्थन प्राप्त गर्न सकेन। त्यसपछि उनले रणनीति बदले। आफूले नयाँ पार्टीको नेतृत्व गर्न नसक्ने निष्कर्षसहित बामदेव गौतम एकीकृत समाजवादी प्रवेश गर्ने निर्णय गरे। एकीकृत समाजवादीले बामदेव गौतमलाई तेस्रो वरीयता दिने र अन्य नेताहरूको उचित व्यवस्थापन गर्ने निर्णय समेत गरेको थियो। तर आफैले छिटोभन्दा छिटो गरी एकीकृत समाजवादीसँग एकता हुन्छ भनेर औपचारिक रूपमा प्रतिबद्धता जनाएका बामदेव गौतमलाई यतिकैमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संवादका लागि बोलाए। केपी शर्मा ओलीको भेटमा आफू सधैँ एमालेप्रति आकर्षित भएको बताएका गौतमलाई ओलीले फेरि पार्टीमा समेट्ने आश्वासन दिए। केपी ओलीले बामदेव गौतमसँगको भेटमा राष्ट्रिय एकता अभियानसँग एकता गर्ने, नेता कार्यकर्ताहरूलाई उचित व्यवस्थापन गर्ने लगायतका आश्वासन दिएका थिए। त्यसपछि गौतम आफैले एकीकृत समाजवादीसँग एकताका लागि भएको वार्ता भङ्ग भएको घोषणा गरे। तर वास्तविकता त्यस्तो थिएन। एमाले बामदेव गौतम नेतृत्वको पार्टीसँग एकता भन्दा पनि सहकार्य मात्रै गर्ने, बामदेव गौतमलाई प्रभावशाली पद नदिने निर्णय गरेपछि गौतमको प्रयास फेरि अधुरो बनेको थियो। जबरजस्त रूपमा युवा पुस्ताको आगमनले बामदेव गौतमलाई एमालेमा अब अँगाल्न सक्ने अवस्था छैन। एकीकृत समाजवादीले पनि उनलाई भित्र्याउने सम्भावना न्यून बनेको छ। त्यसैले यति बेला बामदेव गौतम राजनैतिक रूपमा फ्री एजेन्ट जस्तै बनेका छन्, जहाँ न त उनको सङ्गठन छ न त स्पष्ट कार्यदिशा नै छ। जीवनको उत्तरार्धमा पुगिसकेका गौतमलाई राजनीतिका जानकारहरूले तीनवटा मात्रै बाटो भएको औँल्याएका छन्। पहिलो भनेको राजनीतिक विश्राम, दोस्रो भनेको विगतका योगदानको मूल्याङ्कनमा रमाउने र तेस्रो भनेको फेरि एकपटक वैकल्पिक राजनीतिको विकल्पमा जुट्ने। तर तीन विकल्पले कति सार्थकता पाउँछ त्यो भने समयले देखाउनेछ। हालसम्मको अवस्था हेर्दा बामदेव गौतम नेपाली राजनीतिमा शक्ति र सन्तुलनको खोजीमा हराउँदै गएको नेताको प्रतीक बनेका छन्। सत्ताको नजिक रहेर पनि सत्ता बाहिर बस्न बाध्य गौतमको कथा अब नेपाली राजनीतिक इतिहासलाई एउटा विशेष अध्ययन बन्न सक्ने राजनीतिका जानकारहरूको भनाइ छ।